तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट पनि न्यानो अभिवादन गर्न चाहन्छु। हामीले सायद 6 महिना वर्ष नै पुग्न लाग्यो होला, त्यहाँ स्कुलमा चाहिँ केही अभाव छ, स्कुलको विद्यार्थीहरूलाई चाहिँ अलिकति अभाव भयो भन्ने खालको चाहिँ समाचारहरू सम्प्रेषण भइसकेपछि हामी त्यसमा ध्यान आकर्षण भएर हामीले चाहिँ यो विषय के रहेछ भनेर बुझ्न आइरहँदाखेरि त्यो स्कुलमा हामीले विद्यालयलाई केही पुस्तक र ब्यागहरू वितरण गरेका थियौँ। त्यो सन्दर्भमा हामी आइपुग्न पाएका थियौँ र हामीले यहाँ आइरहँदाखेरि यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले ल्याएको त्यो सामान उहाँहरूले एकदम उत्साहपूर्वक उहाँहरूले ग्रहण गर्नुभएको थियो। मलाई त्यो सन्दर्भ याद आउँदाखेरि कता कता सरकारले शिक्षालाई चाहिँ एउटा निःशुल्क रूपमा अगाडि बढाउने जुन एउटा प्रावधान छ, संविधानले पनि शिक्षालाई चाहिँ निःशुल्क रूपमा स्कुलको विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढाउने जुन एउटा चाहिँ परिकल्पना गरेको छ, त्यसमा कता कता सरकारको भनौँ स्थानीय सरकारको ध्यान नपुगेको हो कि कम पुगेको हो कि भन्ने त्यो सन्दर्भमा मैले महसुस गरेको थिएँ। आज उपेन्द्र साहब पनि यहाँ हुनुहुन्छ, संजोगवश यो कुरा मैले उहाँको अगाडि व्यक्त गर्न पाउँदैछु। हामीले यहाँ पनि र लगायत 1900 वडामा भिजिट गरिरहँदाखेरि विभिन्न स्कुलहरूमा जाँदाखेरि चाहिँ नगरपालिकाले जुन खाजाको व्यवस्था गरेको पाएँ, त्यो सान्दर्भिक छ। खाजाको व्यवस्थाले पनि एक स्कुलमा आउने वातावरण सिर्जना हुन्छ। तर यो हामीले गरिरहँदाखेरि यसलाई हामीले समानताको आधारमा गरिरहेका छौँ, तर हामीले सबै कुराहरू समानताको आधारले हेरेर हुन्न, त्यसलाई समताको आधारमा पनि हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि आवश्यकता अनुसार उहाँहरूले त्यसलाई मूल्याङ्कन गरेर गरिदिनु भयो भने सुगम र दुर्गम छुट्टै छुट्टै ठाउँ हुन्छ। सुगमका विद्यार्थीहरू सायद यी विद्यार्थीहरूले खाजाबाट चाहिँ प्रभावित हुन सक्ने सम्भावना छैन, नभएको ठाउँहरू हुन्छ। तर दुर्गमका विद्यार्थीहरू चाहिँ खाजाकै कारणले पनि स्कुल आउने वातावरण छ अहिले। त्यो कारणले गर्दाखेरि कम्तीमा त्यो सेक्टरमा मात्रै अलिकति थोरै त्यो बजेट त्यसरी हेरेर चाहिँ समानताको आधारमा होइन, समताको आधारमा यहाँले गरिदिनु भयो भने अझै विद्यार्थी बढ्ने बाटो रहन्छ र विपन्न विद्यार्थीहरूलाई उहाँले अलिक बढी फोकस गरेर त्यसको चाहिँ एउटा नगरभरिकाहरू चाहिँ त्यसलाई अध्ययन गरेर कम्तीमा त्यो विपन्न विद्यार्थीहरूलाई चाहिँ विशेष खालको चाहिँ एउटा प्रावधान ल्याइदिएर होइन, खानालाई समस्या खानाको लागि निःशुल्क रूपमा पढ्नको लागि उहाँहरू स्कुलसम्म आउनको लागि खुट्टामा जुत्ता हुँदैन, जुत्ताको व्यवस्थापन, यी खालको व्यवस्थाको लागि चाहिँ बजेट व्यवस्थापन गरिदिनु भयो भने पक्कै पनि दुर्गमका विद्यार्थीहरू पढेर भोलि आफ्नो भविष्य निर्माण गर्दै त्यो देशलाई नै अगाडि बढाउने खालका, समाजलाई अगाडि बढाउने खालका त्यहाँबाट जन्मिन सक्छ। त्यसको लागि चाहिँ अगाडि बढ्नको लागि मैले हार्दिकतापूर्वक हेटौँडा उपमहानगरपालिकालाई चाहिँ म हार्दिकतापूर्वक यो कुराहरू चाहिँ भन्न चाहन्छु। र आजको यस कार्यक्रमलाई सफल भव्यका साथ सम्पन्न होस् भन्दै आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।